इन्द्रेणी।
जान्न पन जान्ने रहेछ, जान्न पन जान्ने रहेछ, नाउँ पन जानकी कठै कर्णाली कर्णालीतिर। हे भाग्य फेरिँदैन साले समय फेरिँदैछ। हे जोग्यानीलाई भिक्षा मानो चामल मुठी दाल। सुन्दर सुदूर पश्चिम हाम्रो संस्कृतिको धनी, आहा संस्कृतिको धनी। जय पृथ्वी राजाको जन्म भएको ठाउँ पनि, आहा भएको ठाउँ पनि। हे 12 बजे रातिको ड्युटी छ, लाली पाउडर नलानी ब्युटी छ।
ए जिन्दगीमा धेरै चोट खाए, बल्ल मेरो मन बुझ्ने भेटाए।
हे बादल नलाई पानी नि आउँदैन, दुई जिब्रेको मलाई भर लाउँदैन, एउटा मेरो पठाइदेऊ नौलाले। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, हामीले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। जान्न पन जान्ने रहेछ, जान्न पन जान्ने रहेछ, नाउँ पन जानकी कठै कर्णाली कर्णालीतिर। जान्न पन जान्ने रहेछ, जान्न पन जान्ने रहेछ, नाउँ पन जानकी कठै कर्णाली कर्णालीतिर। यो मन किन डोलाउँदो हो, यो मन किन डोलाउँदो हो, जलेर जान कि कठै फर्की झासे तिमीतिर। बलेर जान कि कठै फर्की झासे तिमीतिर।
आइजा सुवा मेरी कोला, आइजा सुवा मेरी कोला, भन्न भन्याकै हो कठै कर्णाली कर्णालीतिर। निर्गुणी कलीको माया, निर्गुणी कलीको माया, मान्न मान्याकै हो कठै फर्की झासेती मतिर। निर्गुणी कलीको माया, निर्गुणी कलीको माया, मान्न मान्याकै हो कठै फर्की झासेती मतिर। अन्त जान मन लाग्दैन, अन्त जान मन लाग्दैन, ऐसेलु झुल छाडी कठै कर्णाली कर्णालीतिर। अन्त जान मन लाग्दैन, अन्त जान मन लाग्दैन, ऐसेलु झुल छाडी कठै कर्णाली कर्णालीतिर। मै आउला दसैँका बेला, मै आउला दसैँका बेला, बसे फुल भाडी कठै फर्की झासेती मतिर। ए बसे फुल भाडी कठै फर्की झासेती मतिर। बान्नी कोटा बेलुदायो, बान्नी कोटा बेलुदायो, सैडाँडा घाम लाग्यो कठै कर्णाली कर्णालीतिर। बान्नी कोटा बेलुदायो, बान्नी कोटा बेलुदायो, सैडाँडा घाम लाग्यो कठै कर्णाली कर्णालीतिर। फुल्ला त सूर्य फुल फुली, फुल्ला त सूर्य फुल फुली, मेरा क्या काम लाग्यो कठै फर्की झासेती मतिर। ए मेरा क्या काम लाग्यो कठै फर्की झासेती मतिर। ए मेरा क्या काम लाग्यो कठै फर्की झासेती मतिर। मेरा क्या काम लाग्यो कठै फर्की झासेती मतिर।
दर्शकवृन्द, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत तपाईँ कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। चाहे मेचीका हुन्, चाहे महाकालीका, चाहे हिमाल, चाहे तराई, प्रत्येक क्षेत्रका नेपाली मौलिक गीत सङ्गीत त्यत्तिकै प्रिय छन्। कार्यक्रम इन्द्रेणी सेवा, सन्देश र मनोरञ्जन हो। हामी बस्ती बस्तीका भाकाहरू तपाईँका साथमा राख्छौँ, भाकाभित्र कथा व्यथाहरू पनि तपाईँलाई राख्दछौँ। पुराना पुस्तादेखि नयाँ पुस्तालाई समेट्दै समाजमा संस्कार र मौलिकताको एउटा अभियान छेडिरहेका छौँ। लाग्छ मलाई रामको तपस्या जस्तै 12 वर्ष बितिसक्दा अब एउटा अभिष्ट मेरो यो जिन्दगीमा बाँचेसम्म छ कि नेपालका प्रत्येक क्षेत्रका भाकाहरूलाई मेची महाकालीका सबै जनताले आफ्नो भाका, आफ्नो देशका जन्मभूमिका भाका र पाखाहरूमा प्रत्येक नेपालीले बुझ्नै पर्छ र कुद्नै पर्दछ। आज टुरिज्मको लागि सिङ्गापुर, मलेसिया, पेरिस, अमेरिका खोज्नेहरूले रारा देख्नु पर्दछ, पाथिभरा टेक्नु पर्दछ। यही हो वास्तवमा प्राकृतिक सौन्दर्यताभित्र सांस्कृतिक विविधताभित्रको एकता। आज पनि हामी सुदूरपश्चिमबाट मिठो आवाज लिएर तपाईँका साथमा आएका छौँ। कटक नेपाली बझाङमा जन्मिनु भएको थियो। उहाँले यति धेरै राम्रो गीत गाउनुहुन्थ्यो, गीतले दुनियाँको मन त जित्थ्यो, तर उहाँले त्यस्तै खालको एउटा सिर्जना आफ्नै परिवारमा दियो र त्यही उदायको तारा सुनिल नेपालीका नामबाट हामी बिचमा आउनुभएको छ। जोरदार तालीसहित सम्मान गर्दछौँ। उहाँले आफ्नै बुवाको गीत अहिले यहाँ प्रस्तुत गर्नुभएको थियो। मलाई सुदूरपश्चिमबाट नरेन्द्र राज रेग्मी, रेखा जोशी, विनोद बाजुराली लगायतका धेरै धेरै कलाकारले सुनिललाई इन्द्रेणीमा राख्नै पर्यो भनेर भन्नुभएको थियो र हामी स्टुडियोको अभावले गर्दा विवश थियौँ। तिजको गीत रेकर्ड गरेपछि हामी सुनसानमै थियौँ। बानेश्वर इन्द्रेणी फुडल्यान्डलाई पनि, इन्द्रेणी स्विट होटललाई पनि यो अहिले 2 वर्षको लकडाउन पछाडि यो हल प्याक भएको हुँदा हामीले नपाएर आपत परेको बेला अगेनो रेस्टुरेन्टमा हामी जाउला खेल आएका छौँ, टाँसटुस त पारेका छौँ, तर खै कुन दिन यहाँ पार्टी हुन्छ र फेरि पाइँदैन त्यो पनि पत्तो छैन। तर पनि हामी विश्वास छ, यहाँ नभए त्यहाँ, त्यहाँ नभए उहाँ गएर पनि हामी पक्कै नेपालको संस्कृतिका लागि निरन्तरता दिनेछौँ। अगेनोलाई पनि जोरदार तालीसहित धन्यवाद छ। आज यति धेरै कलाकारहरूको उपस्थित छ, इन्द्रेणी सिंहको टिम छ र सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि आज आइपुग्नु भएको छ। बिरालाले छाउरा सारे चाहिँ कहाँ पुग्यो भन्दै यहाँ आइपुग्नु भएको छ। मलाई विश्वास छ यो देशमा आज म आइपुग्दाखेरि केही टाँसिराखेका विज्ञापन 2 वर्षपछि मैले हटाइदिएको छु। उहाँहरूले मनबाटै हटाउनुहुन्छ भने मैले पछाडि हटाउनु कति ठुलो कुरो भयो, तर म एउटा इमान्दार यस्तो व्यक्ति हुँ, टाँसिसकेको चिज फाल्नु हुँदैन भनेर 2 वर्षसम्म पैसा सैसा जे होस् भनेर राखिराखियो। सुनिल भाइसँग अर्को साथी आउनुभएको छ दिनेश बोहराजी, ऊ पनि उइठौ र जन्म्या कपाल काटेका छन्, दुवैजना छोराट्टाले छोट्टी आँटेका छन्। यतातिर सञ्जिता नेपाली, उहाँको आफ्नै बहिनी हो, तर यहाँ आउने बिचरो थाहा भएन, नत्र भने साडी चोलामा ल्याउने छ्याँदै पाइन्ट लाइन अहिले कलिको चलन यसै हो भनिकन आउनुभएको छ उहाँ। चट्ट कपाल खैरो पाड्डी नाक समाउँदैछन्, इन्द्रेणीमा आएपछि छोट्टी रमाउँदैछन्। निर्मला मन्नी बहिनी आउनुभएको छ, उहाँलाई शारीरिक रूपमा अलि गाह्रो छ, उहाँ ब्रेन ट्युमर छ, अर्को उहाँ अल्पदृष्टि छ। तर यो संसारमा आँखा हुनेहरूले भन्दा बाहिरी आँखाभन्दा भित्री आँखा हुनेले धेरै राम्रो क्षमता राख्न सक्दछन् र उहाँ पनि आज मुसुक्क मुस्कान दिएर छत्र साहित्यतिर फर्किराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ भाइ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद छ सर। सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा हजुरलाई नमन भन्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण यो इन्द्रेणी टिमलाई हृदयदेखि नै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले सोचेको पनि थिइनँ कि यो ठाउँमा आएर यसरी गीत गाउन पाम्ला भन्ने एउटा आशा कमै थियो भनौँ मसँग, तर अब सुदूरपश्चिमका अग्रज व्यक्तिहरूबाट फोन गराएर भए पनि हजुरसँग एउटा
मलाई झन् फाइदा बनाइदिनु भयो, मेरा अभिभावकहरूसँग भेट भयो होइन। तर इन्द्रेणीमा आउँदा कला छ भने न कसैलाई फोन गर्नुपर्छ, न कसैलाई 1 रुपियाँ तिर्नुपर्छ, न कसैलाई केही गर्नुपर्छ, न कोहीले ल्याइदियो भनेर ओहो यहीले गरिदियो क्या भन्नु पर्दैन।
तर
इन्द्रेणी लगातार निरन्तर जिउँदो छ। यहाँ आउनुभयो भने देखाइदिनलाई धन्यवाद, तर यहाँ कसैले केही गर्नु पर्दैन। तर एकैचोटि 10 जनालाई 20 जनालाई गर्न सकिँदैन, तर हामी निरन्तर तपाईँको सेवामा छौँ।
जतिको हामीले अब बाहिर हेर्दाखेरि यत्रो ठुलो कार्यक्रम हुन्छ, अब त्यहाँ जान पाउने हो कि होइन, त्यहाँ यसरी आफूले डाइरेक्ट गएर अब कन्ट्याक्ट गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा बाहिर हामीले छुट्टै खालको हुन्छ सर। त्यही भएर हामीले अब हुन त अहिले मलाई थाहा भयो कि आउँदा राम्रो प्रतिभा छ भने आएर गाउँदा यो ठाउँमा एउटा प्रचार भनौँ न, एउटा भविष्य राम्रो हुन्छ भन्ने आशा गरेको छु। तर अब त्यति बेला के थियो भने अब अरूबाट कन्ट्याक्ट गराएर मात्रै हुने हो कि सम्भव, अब मलाई त चिन्दै चिनेको छैनन् सरले, कसरी भन्ने होला भन्ने लाग्यो।
बिचरो किन नचिन्यो, तम्रो बाउको नै चिनिएको छु त।
तर अहिले आएर थाहा भयो कि सर यहाँ आउनु चाहिँ हजुरसँग कन्ट्याक्ट गऱ्यो भने राम्रो प्रतिभा छ भन्ने हजुरले अवश्य पनि स्थान दिनुहुँदो रहेछ। मलाई एकदमै खुसी लागेको छ। म खासमा सर बझाङ, अब मेरो हाम्रो उसमा बझाङ तारा अडिसन थियो, बझाङ तारा पनि प्रथम हो सर। अनि सुदूरपश्चिम आइडल नगरपालिकाले आयोजना गरेको सुदूरपश्चिम आइडल पनि प्रथम हो त्यहाँको उसमा। अनि गीत चाहिँ मैले अहिले भर्खरै एउटा लोकगीत गाएको छु, अडियो छ, भिडियो बनाउनै बाँकी छ सर।
तपाईँलाई यो लोकगीतहरूभन्दा पनि म तपाईँ जस्तो आएपछि म स्वर्गीय परिमल स्नेहीलाई सम्झिन्छु, महाशङ्कर देवकोटाहरूलाई सम्झिन्छु होइन। पुरानो पुस्ता म केही बझाङका त परिमल स्नेहीहरू आउँदा मैले टिकट काटेर पठाउँथेँ उहाँ त्यतिखेरको होइन। त्यसकारण दिनेशजी पनि त्यस्तै राम्रो गायक, बहिनीहरू दोहोरी गाम गाम जस्ती। आजकल बुवालाई निकै छ क्या?
बुवा ठिकै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ। नरेन्द्र रेग्मी सरसँगै उहाँलाई म अहिले पनि पुनः यो स्टेजबाट के अरे इन्द्रेणीको यो ठुलो प्रोग्रामबाटै हृदयदेखि धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले मेरो लागि धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी रेखा जोशी दिदी अनि विनोद बाजुराली, उहाँले सबैजनाले माया गरेर मेरो यो कला क्षेत्रमा एकदमै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बुवा चाहिँ अब अहिले चाहिँ घरतिरै हुनुहुन्छ, त्यही आफ्नो व्यवसाय सम्हालेर बस्नु भएको छ। उहाँले साङ्गीतिक क्षेत्रमा लाग्नुभयो र केही समय चाहिँ उहाँ भूमिगत हुनुपर्ने परिस्थितिले भूमिगत हुनुभयो। त्यसपछि चाहिँ उहाँको त्यति बेला सङ्कटकालको बेलामा अवस्थामा, त्यसपछि अहिले चाहिँ अब अहिले घरतिरै बस्नु भएको छ।
किन भूमिगत हुनुभयो? ए
हाम्रो लागि चाहिँ केही गर्छु भनेर लागिराख्नु भएको छ।
आफ्नो भाषा आउँछ कि आउँदैन?
आउँदो छ क्याले नआउनु।
तमिकन नानका भनो बाउकन बड्डा छौ, बझाङदेखि गाउन आयो कतिमा पड्डा छौ।
नौनमाई गीत हजुर मैले पनि जोड्डो छु, नमनमाई गीत हजुर मैले पनि जोड्डो छु, गीत गाउने साह्रै धोको छ हजुर 12मा पढ्दो छु।
12लाई +2 भन्दा गाउँतिर त 12, 12लाई +2 भन्दा गाउँमा भन्दा 12, छोरेटी निकै छन् यहाँका गीत गाउन नहार।
हाम्रा भाषा चलेकै छ कठैबरी दैन, हाम्रो भाषा यही हो हजुर कठैबरी दैन, दोहोरी खेलिए गीत गाएपछि हार्ने बानी छैन।
नहार्ने भन्दा छौ तमी पर्यौ मेरा फेला, कसा छन् आजभोलि भन गाजो काट्ने मेला।
माया मैले लाएकै छ मुटु जलाएकै छन्, माया मैले लाएकै छ मुटु जलाएका छन्, हरिया घाँसका पाला पल पल पलाएकै छन्।
आधा गजल घुसाउन हौ देउडा कुरा बोल्दा, आधा गजल घुसाउन छौ देउडा कुरा बोल्दा, के भनन् ए छोरट्टी मनकै कुरा खोल्दा। छोरट्टी मुस्कुराइकन नाक छाम्ने ऐल, तिनी भन्दा पल्ली पाए लिन्छु भन्छ मैल। छत्रेले भन्नु छ यसो नपत्याउ कुडो, यिनीकन नहेर है काजलको हो बुढो।
गीत गाउने गिटारु पन मादललाई चाहिएला, गीत गाउने गिटारु मै छु मादललाई चाहिएला, बुढी एक भएन हेर्न त पाइएला।
हे छाना सरू खाइ गए अछामकी तारु गाईले। हे छाना सरू खाइ गए अछामकी तारु गाईले। हे झल्का मात्रै लाई गए आफू भइ गए म बोल्याइ गए। हे झल्का मात्र लाई गए आफू भइ गए म बोल्याइ गए। हे बादल घेरी दैन वैशाख बयालो चल्दो। हे भाग्य फेरि दैन साले समय फेरि दैछ। हे भाग्य फेरि दैन साले समय फेरि दैछ। हे जो ज्ञानीलाई भिक्षा मानो चामल मुठी दाल। हे मरी जानु ठिक छ, झुरझुरै बाँच्नु भन्दा। हे मरी जानु ठिक छ, झुरझुरै बाँच्नु भन्दा। हे छाडी गयो जाली आफू सर्प नधेकिन्या। हे छाडी गयो जाली आफू सर्प नधेकिन्या। हे कर्म रहेछ खाली मैले रे भरोसा मान्या। हे कर्म रहेछ खाली मैले रे भरोसा मान्या। हे बाउन्याले बाइसक्यो खन्यौराले खनिसक्यो। हे मेरा रे खाइसक्यो आधा मासु कलेजीको। हे मेरा रे खाइसक्यो आधा मासु कलेजीको। हे मेरा रे खाइसक्यो आधा मासु कलेजीको। हे मेरा रे खाइसक्यो आधा मासु कलेजीको।
गुवालो भैँसाकी खर्क भैँसा ठिन्के बाँझ, दै दुरै मपन दुरै माया रैगी माझ। दर्शकवृन्द, हुन त हामी आज नेपाली गीत सङ्गीतका कुरा गर्दा विज्ञापनदाताहरूले तडक भडकलाई साथ दिन्छन्, यस्ता गीत सङ्गीतलाई निरुत्साहित गर्छन् अथवा निमोड्दछन्। यो प्रत्यक्ष जिन्दगीको उदाहरण म हो। सायद म जस्तो कट्टर मान्छे नभए यो ठाउँमा यो संस्कृति आउन सक्दैन भन्नेमा म विश्वास राख्छु। मेरो भनाइ यही थियो। हजारौँ सुनिल नेपालीहरूका आवाज आफ्नो भेगमा मात्र होइन, सारा विश्वभरि हाम्रो आजको नेपाली भाषाको मातृ जुन जननी भाषा देउडा नै हो, खस भाषा नै हो। त्यसकारण आज खस राज्यका मानिसहरू, सुदूरपश्चिमका मानिसहरू जसरी आफू ओझेल परे, त्यहाँको भाषा र संस्कृति पनि ओझेल परेको छ।
त्यसकारण हामी यस्ता भाकालाई बडा गम्भीर रूपमा सुनिदिन हार्दिक हार्दिक आग्रह गर्दछु। सायद यहाँ शास्त्रीय सङ्गीतमा 20औं वर्ष साधना गरेका व्यक्तिले जस्तै सुदूरपश्चिमका साधकहरूले गाउनुहुन्छ। आज सुनिल नेपालीले गाउँदै गर्दा उहाँको बुवा मेरो अत्यन्तै प्रिय आदरणीय मित्र, उहाँलाई मैले यहाँबाट सम्झिराखेको छु। सुनिल नेपाली कटक नेपालीको छोरा यति राम्रो आवाज भएको निक्लिनु भयो, बिपीको छोराहरू पनि त्यस्तै बिपी जस्तै भइदिया भए भन्ने कतिजना होला। राजनीतिमा पनि यस्तै राम्रो गुण ज्ञान भएको भइदिएको भए ती शहीद घाइते र बेपत्ताहरूका छोराछोरीले फेरि माग्नेका लागि बहस गर्नु पर्दैन थियो होला। आज मलाई धेरै खुसी छ। टाढा बाटो पाइप हर्याएको गरिहाल्नु टङ्कल, बाउको साथी म भया है भनिहाल्नु अङ्कल भनेर होइन हाम्रो। अर्को मित्रलाई पनि मलाई कौतूहलता छ, कतिखेर दिनेशलाई सोधु सोधु भन्ने भएको छ। तर आज सुनिल विशेष कार्यक्रम छ। कतिवटा गीत गाउनुभयो तपाईँले?
मैले अब गाउनु त तिजको गीतहरू गाएँ सर, अनि एउटा डेउडा तिजको पनि गाइसकेको छु सर।
अनि तपाईँले तिजको गीत गाइदिनु भयो। ओहो, तपाईँ त डेन्जरै तगडा रहेछ नि त।
खासमा अब के भयो भने सर, म सुदूरपश्चिम आइडलमा प्रथम बनेँ।
सुदूरपश्चिम ल तिजको कस्तो गाउनुभयो भन्नुहोस् त?
16 पुगे 17मा गइछौ नि, अहिले तिजमा झन् राम्री भइछौ नि।
कसले सिकायो यस्तो गाउनु भनेर?
यो गीत चाहिँ सर, अब यो गीत चाहिँ एकजनाले शब्द रचना गरिदिनु भएको हो, मैले चाहिँ स्वर मात्रै दिएको छु।
तपाईँको यति राम्रो स्वर छ, हाम्रो कर्णाली र सुदूरको भाका विश्वव्यापी भएको छैन।
हजुर,
मेरो बिन्ती छ, तिजा भाका केटाले नगाए नि केही फरक पर्दैन। तपाईँले देउडा यस्तो गीत गाउनुहोस्, तपाईँको स्वर यति राम्रो छ,
अहिले देउडा नै बनाउनु लाग्छ सर।
जुन देउडा विश्वमा रहेका नेपाली भाषीले टक्क आउँदाखेरि टक्क रोकेर आफ्नो तरकारी डढोस् के सुन्दाखेरि, तपाईँसँग त्यो शक्ति छ।
अहिले मलाई अब नारायण रायमाझी सर हुनुहुन्छ नि, उहाँले सङ्गीत विद्यालयमा भर्ना गरिदिनु भएको छ यही कलानीति कला केन्द्रमा।
हजुर,
त्यहीँबाट अब उहाँले अब कहीँनिर देउडा मेरा बुवाका पुराना गीतहरूलाई उहाँको स्टुडियोबाट पुनः रिपिट मेरै आवाजमा गराउने भन्ने बाचा पनि आदरणीय सर नारायण रायमाझी सरलाई यहीँबाट समर्पित उहाँले चाहिँ भन्नु।
हस्, ठिक छ। नारायण राई पनि मेरो गुरु हो होइन। तपाईँलाई अब हाम्रो स्टुडियो बन्दैछ, त्यहाँ पनि प्रशस्त पैसै नतिरेर रेकर्ड गर्ने अवस्था ल्याउँदैछु।
एकदम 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 हुन्छ हजुर सर।
राम्रो पत्याउनुलाई है। अर्को कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
देउडै गाउँ कि सर?
देउडै गाउनुहोस्, आज देउडा विशेष हो, सबैलाई देउडा हेरिराख्नु भएको छ।
देउडै हुन्छ। म मेरो आदरणीय बुवाको गीत फेरि गाउन चाहन्छु।
हजुर।
यसमा बहिनीले पनि स्वर दिन सक्यो भने उसले पनि गाउने धोको गरेको थियो सर।
सुन्दर सुदूर पश्चिम हाम्रो संस्कृतिको धनी, आहा संस्कृतिको धनी। जय पृथ्वी राजाको जन्म भएको ठाउँ पनि, आहा भएको ठाउँ पनि। सुन्दर सुदूर पश्चिम हाम्रो संस्कृतिको धनी, आहा संस्कृतिको धनी। जय पृथ्वी राजाको जन्म भएको ठाउँ पनि, आहा भएको ठाउँ पनि। मुरलीको धुनसँग मादलको तालमा, मादलको ताल, ए नाचन मैया कम्मर भाँच पार्यो माया जालमा, पार्यो माया जालमा। ए मुरलीको धुनसँग मादलको तालमा, मादलको तालमा, ए नाचन मैया कम्मर भाँच पार्यो माया जालमा, पार्यो माया। कति राम्रो सुरमा साइपाल खप्तड पाटन, आहा खप्तड पाटन। कति राम्रो सुरमा साइपाल खबतडा पाटन, आहा खबतडा पाटन। बझाङ्गी राजा छन् हाम्रा मानवता साटन, आहा मानवता साटन। बझाङ्गी राजा छन् हाम्रा मानवता साटन, आहा मानवता साटन। मुरलीको धुनसँग मादलको तालमा, मादलको तालमा नाचन मैया कम्मर भाँच पार्यो माया जालमा, पार्यो माया जालमा। मुरलीको धुनसँग मादलको तालमा, मादलको तालमा नाचन मैया कम्मर भाँच पार्यो माया जालमा, पार्यो माया जालमा। नाचन मैया कम्मर भाँच पार्यो माया जालमा, पार्यो माया जालमा।
यो कटक नेपालीको गीत हो। कटक नेपाली 10 वर्ष जनयुद्धमा निकै राम्रो गीत गाउने कलाकार हुनुहुन्छ। कटक नेपाली र पाण्डव विष्टहरूले गाए भने त्यतिखेर सारा मानिसको मन कटक्क खान्थ्यो। साँच्चै कटक नेपालीजीको यो गीत हेर्नुहोस् त, जय पृथ्वी राजा हाम्रा न्यायपाल थिए भनेर युद्धकालमा लडेको सिपाहीले भन्नुभएको छ, जनयुद्धको सिपाहीले। किनभने राम्रो गरेपछि राम्रो भन्नुपर्छ। त्यसकारण पनि मैले पृथ्वीनारायण शाहका शालिग भत्काउने होइन। पुस 27 गते पृथ्वी जयन्ती मनाउनुपर्छ, अतीतलाई बिर्सिनुहुन्न। हामी सबैले जसले राम्रो गर्यो त्यसलाई राम्रो भन्न सक्नुपर्छ। कार्यक्रम इन्द्रायणीले भन्दछ, जसले राम्रो त्यही हाम्रो। सबै पार्टी हाम्रा साथी। पार्टीभित्र राष्ट्रियता हुनुपर्छ, धर्मभित्र मानवता हुनुपर्छ, त्यही हो हाम्रो खास काम। अब भने भाइ निकै मिठो गीत गाउनुभयो है, र बुवाले जसरी अझ सक्नु भएन यो पछाडि जोसले गाउनुहुन्थ्यो बुवाले, स्वर त तपाईँको त्यस्तै मिठो छ।
हजुर एकदमै। अब यो मेरो साङ्गीतिक त्यो एउटा लगाव नै बुवाबाट नै हो होइन। बुवाले जतिको एउटा हामीलाई यो बाटोमा सहयोग गर्नुभएको छ, सर्वभन्दा बुवालाई पनि यही स्टेजबाट म हृदयदेखि ढोग नमन गर्न चाहन्छु, पाउमै पर्न चाहन्छु।
पाउमै पढ्दैछु भन्नु न।
बुवाले नै यो बाटो देखाइदिनु भयो र आज यहाँसम्म पुग्ने अवसर पाएको छु। अब
इन्द्रेणी कहिलेकाहीँ हेर्नुहुन्थ्यो किन भाइ?
इन्द्रेणी हेर्ने कुरो छोडिदिनु सर, म दिनको 2-3 पटक पुराना एपिसोडहरूलाई पनि घरिघरि हेरिरहन्थेँ सर।
अनि त्यस्तो मान्छेले तल फोन 98 41 48 98 35 हुन्छ होइन, त्यहाँ फोन गर्नु, सुझाव सल्लाह सहयोग लिने दिने प्रतिभा हुनेलाई भनेको छ, त्यो याद गर्नुभएको थिएन?
त्यो पनि याद गरेको थिएँ, कन्ट्याक्ट पनि गरेँ। तर एउटा भेट मेरो बाँसुरी वादक दाईसँग उता कलानिधि कला केन्द्रनिर म क्लास लिँदाखेरि भेट भएको थियो। अनि उहाँले दाईलाई भने मैले, दाई म इन्द्रेणीमा जाने ठुलो धोको थियो, अब सर त बिजी, हजुर बिजी हुने, अब कहीँनिर कल कसैले उठाइदिने त्यस्तो थियो। त्यसपछि मलाई नम्बर पायो भने एकदमै खुसी हुने थियो भन्ने त्यो एउटा सुरुदेखि लागिरहेको थियो। उहाँलाई देखेँ, देखिसकेपछि उहाँ त्यही मान्छे हो कि अर्को हुन् भन्ने त्यो पनि एउटा हुन थाल्यो। हेरेँ मोबाइलमा सर्च गरेर अनि उहाँको अनुहारलाई एकदम निहालेर हेरेँ। म हेर्दा दाइलाई पनि भनेको पनि थिएँ मैले, दाइ हजुर हो कि अर्को मान्छे हुनुहुन्छ कि भनेर कन्फ्युज भएर मोबाइलमा हेर्दैछु। तर हजुर बाँसुरी वादक हो इन्द्रेणीमा? अँ भाइ म ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने जस्तो भयो दाइ, मलाई नम्बर दिनु पऱ्यो भनेर उहाँबाट अफिसको नम्बर, हजुरको नम्बर, दाइ सत्र दाइ, आदरणीय दाइ सत्र दाइको नम्बर पनि मागेर बल्ल मैले सबैजनालाई कल गरेको थिएँ सर।
ए ल, धेरै धेरै धन्यवाद।
ए पानी नपाई सुकी बाढीको हजारी फुल। ए पानी नपाई सुकी बाढीको हजारी फुल। ए कैला होला मुखी सन्तोषको रहनो खानो। ए बाखाहरूलाई स्याउला बाघलाई बासे न्याउला दुखारीलाई निने लाग्दैन। ए जन बासे न्याउला दुखारीलाई निने लाग्दैन।
जोरदार ताली दिउँ सुदूरपश्चिम बझाङका गायक दिनेश बोहराजीलाई। दिनेशजी, तपाईँ अहिले बिरामी हुनुभयो जस्तो छ तपाईँको स्वर सुन्दा।
त्यस्तो छ। यो गीत मैले 66 सालमा गाएको थिएँ, जागिर खानु हुन पहिला 66 साल।
हजुर, तपाईँ त पहिला आर्मी हो नि?
अहिले वर्तमान बालबालै हो म त, आर्मी होइन, पुलिस नै हो म त।
ए आर्मी हो, जोरदार ताली। ए पुलिसमा हो।
ए
आर्मीमा हाम्रो सुदूरपश्चिम स्वर्गसरी महेश औजी, तपाईँ प्रहरीमा। दुईटा ठिटा एकदम आर्मी पुलिसकोले राम्रो गाउनुहुन्थ्यो मैले देख्दाखेरि। आज कस्तो लागिरहेको छ इन्द्रेणीमा?
ठिक छ, अरू एकदम रमाइलो लागिरहेको छ, बिहानदेखि खटिरहेको छु। जे होस् एउटा स्वर दिनु पाएँ यहाँबाट, एकदम मनैदेखि के भन्ने के शब्दै छैन, अब यति खुसी छु, खुसीको व्यक्त।
खुसी खुसीमै छैन।
ठिकै छ,
दोहोरी गाउँदा छन् सबले, स्वर रानी बिमा नै, एउटा टुक्का गाएको त खुसीको सीमा नै। अरू केही भन्ने मन छ?
ठिक छ, यतिकै। यसको हाम्रो सुनिलको बुवासित गाएको छ एउटा गीत मायाको पुल, जसमा स्वर रहेको छ उहाँको बुवाको र मेरो, अनि हाम्रो टिका पनि दिदीले स्वर दिनुभएको छ। अब एक दुई हप्तापछि उसको बुवा आएर जे होस् अब भिजुअल गर्ने तयारीमा छौँ।
ल, धेरै धन्यवाद।
त्यसको लागि अब हुन्छ, त्यसको लागि हामी आभारी छौँ।
इन्द्रेणीले के गर्नुपर्छ भन्नु होला है। धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँको स्वर असाध्यै राम्रो छ।
Thank you.
तपाईँ जस्तो राम्रो स्वर हो नि, धेरै मात्तिनु नि हुँदैन, रौसी खान नसिक्नु होला, चुरोट जाँड रक्सी।
हजुर, केही छैन सर मेरो हेबिट त्यस्तो।
धेरै कलाकारको आयु केले घटाएको छ हो कि नै?
रक्सी चुरोट मद्यपान धुम्रपान
हो कि नै? तपाईँले देख्नु भएको छ नि धेरै कलाकार।
एकदमै एकदमै एकदमै
तपाईँ आज पहिलो दिन आउनु भएको छ, मेरो भतिजो होइन, यो मैले भन्नै पर्छ। पुरानो पुस्ताले हामीलाई गाली गरेको भए सायद धेरै कलाकारलाई अहिले हामीले देख्न पाउँथ्यौँ होइन? त्यो त तपाईँलाई याद छ नि।
एकदमै एकदमै
हाम्रा सुदूरपश्चिमका तपाईँभन्दा हजारौँ गुणा राम्रो स्वर भएका मानिसलाई कति गाह्रो छ अहिले अवस्था।
गाह्रो छ हो।
त्यस कारण पनि मैले भने अर्को कुन गीत सुनाउनुहुन्छ भन्नुहोस् त। आज क्यामेराम्यान दिपक भाइ, नवीन भाइहरू, मिलन भाइहरू एकदम आकर्षित हुनुहुन्छ।
अब एकदमै मैले सर्वप्रथम त हाम्रो देउडा संस्कृति, देउडालाई धेरै माया गर्छु। जुन जुन ठाउँमा पनि मैले देउडाबाट सुरु गर्छु सर होइन। तर अब कलाकार भइसकेपछि सबै खालको गीतहरू गाउँदा झनै राम्रो हुन्छ।
गुड हो।
त्यो मनसायलाई मध्यनजर गर्दै एउटा लोकगीत पनि गाउँछु सर।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, हामीले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा
देउडामा मात्र होइन, लोकगीतमा पनि त्यत्तिकै मिठो आवाज छ, आधुनिक पनि गाउँछ, अलिकति गाउनुहोस् त खै।
आधुनिक पनि गाउँछ।
पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरो बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरे आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरे आमा।
अब यो आधुनिक गीतको लागि अब लोक प्याटर्नतिर बढी भोइस भएको कारणले गर्दा ठ्याक्कै म्याच त हुँदैन, तैपनि यो आधुनिक प्याटर्न पनि सिक्नको लागि सङ्गीत क्लास जोइन गरेर आज भन्न चाहन्छु।
धेरै धेरै दर्शकवृन्द, वास्तवमा सुदूरपश्चिमका आधुनिकका हस्ती तिलक पेलाजी हुनुहुन्छ मेरो मित्र। उहाँले सुनिल गर्तौला जस्ता अत्यन्तै प्रिय कलाकार जन्माउनु भएको छ। भोइस अफ नेपाल सिजन 1मा सुनिल गर्तौला हुनुहुन्थ्यो। उहाँले अस्ति राति मलाई भन्नुहुन्थ्यो मेरो गुरुजी त तिलक पेला। तिलक पेलाजी, टेकराज अवस्थी, म ऋषि अधिकारी, हामी कुनै जमानामा ललित कला क्याम्पसमा जोइन भएका थियौँ। आज भाइलाई मैले देखिराख्दा यति राम्रो प्रतिभा छ, तपाईँलाई thank you very much. मैले तपाईँसँग यो धेरै प्रतिभा देख्दा दुईवटा कुरा अप्ठ्यारो छ। एकातिर यस्तो धेरै प्रतिभा हुने मान्छे असाध्यै हौसिन्छ, समाजले गर्दा गाह्रो पर्छ। कोहीले साँच्चै आफूलाई सम्हालेर बस्छ, ऊ दीर्घकालीन हुन्छ। हामी त 30औँ वर्ष भइसक्यो यस्तो सङ्गतमा हिँडेको होइन। रेडियो नेपालमा छिरेको 47 सालदेखि आजसम्म भन्नुहोस् त कति भयो। तपाईँको सुदूरपश्चिमको पहिलो परिमली सिनै पनि आएर म कहाँ बस्नुहुन्थ्यो, काठमाडौँमा बस्दा, उहाँ अहिले स्वर्गीय हुनुभयो। र यस्तरी पुराना पुराना सुदूरपश्चिमको भाकाहरू, पुराना स्रष्टाहरूका यिनलाई खोज्ने काम पनि तपाईँको है। तपाईँको स्वर एकदम राम्रो छ, त्यस कारण यो जिम्मा तपाईँको। बहिनी यहाँलाई स्वागत छ।
धन्यवाद।
आज कस्तो लागिराखेको छ?
एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ हजुरलाई भेट्न पाइयो। अब पहिला चाहिँ म मोबाइलमा हजुरको कार्यक्रम चाहिँ हेरिरहन्थेँ, अहिले चाहिँ प्रत्यक्ष हजुरहरू सामु यसरी बसेर कार्यक्रम हेर्न पाउँदा एकदमै खुसी लागेको छ।
कुन गीत सुनाउनुहुन्छ? तपाईँलाई आधुनिक आउँछ कि लोक आउँछ कि देउडा गीत आउँछ?
हजुर, मलाई चाहिँ बढी आधुनिक आउँछ, आधुनिक गीत गाउने गर्छु म। आज चाहिँ एउटा तारादेवी, स्वर्गीय तारादेवीले गाउनुभएको फुलको थुङ्गा गीत गाउन गइरहेछु।
ल ल सुनाइदिनुहोस् त।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्जरा पहाडको, झरीको पछि झुल्केको घाममा निर्जरा पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर जै यो जिन्दगानीमा, हो यो जिन्दगानीमा।
तपाईँलाई सुदूरपश्चिमको भाषा बोल्न आउँछ?
आउँछ।
कसो लागेको छ त यहाँ आज तम्कन?
निको लागेको छ।
निको लागेको छ?
हजुर।
ए खैरो कपाल पालेकी छन्, कपाल सजाएकी, पहिलोचोटि भेट हाम्रो आज लजाएकी हिँडेपछि छन्। अनि बाबाले गाएको एउटा गीत गाइदिनु त।
औरू फुल फुल्यो औरू मसले, तोरी बस्ने फुल माघै मरे। औरू फुल फुल्यो औरू मसले, तोरी बस्ने फुल माझै मरे। बुवालाई सम्झँदा मन रुन्छ रे, आमालाई सम्झिँदा मन रुन्छ रे।
बुबालाई सम्झिँदा मन रुन्छ रे, आमालाई सम्झिँदा मन रुन्छ रे।
धेरै धेरै धन्यवाद। तपाईँलाई बढी आधुनिकमा रहर छैन?
हजुर।
एकदम धेरै धेरै धन्यवाद छ। र अब भने अर्को बहिनी हुनुहुन्छ सुदूरपश्चिमको। नमस्कार, तपाईँलाई के भएको, बिरामी हो?
हजुर, म बिरामी हो, ब्रेन ट्युमरको बिरामी हो। मैले उपचार गरिसकेँ हो। यो चाहिँ यो पाला चाहिँ म चेकअपको लागि पनि आएको, अनि यहाँ पनि इन्द्रेणीमा पनि आएको।
आज सुनिल नेपालीको गीत कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, धेरै राम्रो।
पहिला सुन्नुभएको थियो कि नै?
सुनेको थिएन मैले, सुनेको थिएन, आज सुन्न पाइयो।
सुनिलको बाबुको सुन्नुभएको थियो कि नै? खुसी लाग्यो है?
हजुर, एकदमै
तपाईँलाई देउडा गीत आउँछ अलिकति?
आउँछ दाइ।
अलिकति गाउनुहोस् त ल।
कनाले फुटायो भात खाना काँसाको थाल, कनाले फुटायो भाग्यले छुटायो, छुट्यौला सोच्याको छ्यान, भाग्यले छुटायो, भाग्यले छुटायो, छुट्यौला सोच्याको छ्यान, भाग्यले छुटायो। तिमीलिका दुना भात खायाको सम्झना छ, तिमीलिका दुना छुटी भइगई मुना, मदन तम्रा काखबाटी छुटी भइगई मुना, छुटी भइगई मुना, मदन तम्रा काखबाटी छुटी भइगई मुना।
धेरै धेरै धन्यवाद छ। आहा, मिठो गीत गाउनु होइन। मदन तम्रा काखाबाटी छुटी बाइगए मुना, तमिकन राख्छु मैले कलेजीका कुना।
उकाली र ओह्राली धाकी हौ, कहाँ हो घर कहाँबाट आएकी हौ, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। उकाली र ओह्राली धाकी हौ, कहाँ हो घर कहाँबाट आएकी हौ, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
हे यस्तै रहेछ भाग्यको फेरो, जहाँ तिम्रो घर त्यही ठाउँमा घर मेरो। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, यस्तै रहेछ भाग्यको फेरो, जहाँ तिम्रो घर त्यही ठाउँमा घर मेरो, एउटा फोटो पठाइदेऊ लौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
इन्द्रेणी छ हरा र भरा, कति राम्री देखिने अप्सरा। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हरा र भरा, कति राम्री देखिने अप्सरा, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो।
बजे रातिको ड्युटी छ, लाली पाउडर नलानी ब्युटी छ। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। 12 बजे रातिको ड्युटी छ, लाली पाउडर नलानी ब्युटी छ, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए जिन्दगीमा धेरै चोट खाए, बल्ल मेरो मन बुझ्ने भेटाए। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। जिन्दगीमा धेरै चोट खाए, बल्ल मेरो मन बुझ्ने भेटाए, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए यो जोडीलाई दैवले लेख्या छ, तर अलि उमेरले छेक्या छ। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। यो जोडीलाई दैवले लेख्या छ, तर अलि उमेरले छेक्या छ, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए किन उमेर हाम्रो भर पक्का छ, जोडीदेखि दिनेश नि छक्क छ। एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। किन उमेर हाम्रो भर पक्का छ, जोडी हेर्दा दिनेश नि छक्क छ, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
हे कति बाँड्छौ सिन्दुरको धर्कालाई, पहिले मेरो अहिले त अर्कालाई। एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। कति बाँड्छौ सिन्दुरको धर्कालाई, पहिला मेरो अहिले त अर्कालाई। एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, बादल नलाई पानी नि आउँदैन, दुई जिब्रेको मलाई भर लाउँदैन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै मुलैका पौजाले, बादल नलाई पानी नि आउँदैन, दुई जिब्रेको मलाई भर लाउँदैन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए लौ न प्रभु अब म हारे, तिम्रै बोली छ भने बेसारे, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, लाउन प्रभु अब म हारे, तिम्रै बोली छ भने बेसारे, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए उनलाई सम्झी मन किन रुने थियो, तिमलाई पाए मन खुसी हुने थियो, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, उनलाई सम्झी मन किन रुने थियो, तिमलाई पाए मन खुसी हुने थियो, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए बग्ने छैन आँसुको भाल, मेरो साथमा हुने छौ भाइरल, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, बग्ने छैन आँसुको भाल, मेरो साथमा हुने छौ भाइरल, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए ढुङ्गा नभई घर कहाँ बन्छ नि, वर्षौँदेखि भाइरल हुने मन छ नि, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ढुङ्गा नभई घर कहाँ बन्छ नि, वर्षौँदेखि भाइरल हुने मन छ नि, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, भेटे यो पहिलो चोटि, सुन्देऊ भगवान यो बिन्ती एकचोटि, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, जोडी भेटे यो पहिलो चोटि, सुन्देऊ भगवान यो बिन्ती एकचोटि, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए तिमीले गीत गाएसी खुबमा तिम्रै फोटो आउनेछ युट्युबमा, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, तिमीले गीत गाएसी खुबमा तिम्रै फोटो आउनेछ युट्युबमा, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए गीत गाउन इन्द्रेणी आएको छु, तिमीलाई पाउँदा झन् खुसी भएको छु, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, गीत गाउन इन्द्रेणी आएको छु, तिमीलाई पाउँदा झन् खुसी भएको छु, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए गाइदेऊ गीत मिलाउँदै छन्दनी, यही खुसीमा रमाइछिन् नन्दनी, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, गाइदेऊ गीत मिलाउँदै छन्दनी, यही खुसीमा रमाइछिन् नन्दनी, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
ए उकाली र ओह्राली धाएका छन्, जेठाजु त झन् खुसी भएका छन्, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, उकाली र ओह्राली धाएका छन्, जेठाजु त झन् खुसी भएका छन्, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले, ओ हातैका पौजाले, ओ हातैका पौजाले, ओ हातैका पौजाले।
कुशल बेलबासेको यो निकै मिठो गीत शान्तिश्री परियार र कुशल बेलबासेले गाउनुभएको यो गीत। अहिले भने सुदूरपश्चिमका अत्यन्तै आशलाग्दो व्यक्ति, नयाँ प्रतिभा सुनिल नेपाली र कृष्ण बजगाईका बिचमा यो दोहोरी भयो। कुशलजीलाई जोरदार ताली र यो टोलीलाई पनि जोरदार। हाम्रो सुनिल भाइ दोहोरी गाउँदा पनि एक ठाउँमा नबिराइकन कडा तरिकाले गाउनुभयो, आधुनिक पनि गाउनुभयो, लोकगीत पनि गाउनुभयो। इन्द्राणीमा देउडा त झन् उहाँको आवाज यति मिठो छ, कल्पना पनि नगरौँ। उहाँ यति राम्रो। आजको दिनबाट म भन्छु, यो भाइ आत्तिएन र मात्तिएन भने साँच्चै कलाकार हुनुहुनेछ। कलाकार बन्नको लागि त्यति सहज छैन। कलाकार भनेको कुरा 2-4 वर्ष भाइरल हुनु मात्रै ठुलो कुरो होइन, यो दीर्घजीवी हुनु त्यो राम्रो कुरो हुनेछ, सदाबहार हुनुपर्नेछ। मलाई लाग्छ सुदूरपश्चिमका व्यक्तिहरू त्यो हुन जरुरी छ। अहिले म नन्दकृष्ण जोशी, नरेन्द्र राज रेग्मी, भोजराज भट्ट, त्यसै गरी एकराज उपाध्याय, हरिचन्द्र कठायत, राजाम भाट लगायत जति कलाकार हुनुहुन्छ उहाँहरू आउँदा म जति खुसी थिएँ, यो भाइ आउँदा त्यति खुसी छु, किनभने ऊ भाइले बुवाको बिँडो थामेर आउनु भएको छ। उहाँको बुवाको एकदम मिठो आवाज भए पनि जनयुद्धमा भूमिगत हुनुभयो, धेरै बाहिर आउन पाएको थिएन, धेरै गीतहरू सुदूरपश्चिममा मात्रै थिए, इन्द्रेणी मार्फत सबैतिर जान्छ। यो भाइलाई म मेरो तर्फबाट रु 5000 पुरस्कार दिन्छु। जसले राम्रो गर्छ त्यसलाई म पुरस्कार दिने गर्छु। इन्द्रेणीमा जति कलाकार आउनु भएको छ यसो सोध्दै जानु होला, मेरो कमान्ड गाह्रो छ, तपाईँ मेरो भतिज पनि भए हुँदा विशेष गरी र सुदूरपश्चिमको कर्णाली प्रदेशको बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, डडेलधुरा, दार्चुला, बैतडी र कञ्चनपुर, रुकुम, दाङ, सल्यान, रोल्पा, प्युठान, डडेलधुरा, जाजरकोट, दैलेख, सुर्खेत, बाँके, बर्दिया, यसै गरी जुम्ला, हुम्ला, डोल्पा, कालीकोट, मुगु यी ठाउँका भाकाहरूलाई वास्तवमा टपक्क टिपेर विश्वसम्म पुर्याउने तपाईँको म जिम्मा राख्छु। के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा?
सर्वप्रथम मैले अघि पनि भनिसकेँ, यत्रो ठुलो प्लेटफर्म यो इन्द्रेणी जुन संस्कृतिको जननी थलो हो, यो थलोमा आउन पाउँदा किनकि अब हामी नयाँ प्रतिभालाई पनि यो ठाउँमा अवसर दिनुभएकोमा सर्वप्रथम हजुरलाई हृदयदेखि एकदमै सम्मान नमन ढोग गर्न चाहन्छु। जसरी यो लुके छुपेका प्रतिभालाई म जस्ता कैयौँ प्रतिभाहरू अझै पछाडि छन्। बझाङ जिल्ला एकदमै अब क्षेत्रगत सबै हिसाबले पनि एकदमै विकट जिल्ला हो। त्यो जिल्लाबाट पनि आएर मैले आफ्नो एउटा यो देशव्यापी रूपमा आफ्नो प्रतिभालाई सुनाउने अवसर दिनुभएकोमा सर्वप्रथम हजुरलाई धेरैभन्दा धेरै धन्यवाद सम्मान दिन चाहन्छु। र विशेष गरेर मलाई यो क्षेत्रमा त्यो जानुपर्छ, तिम्रो प्रतिभा राम्रो छ भनेर हाम्रा अग्रज कलाकार, मेरै सुदूरपश्चिमका अग्रज कलाकारज्यूहरू जस्तै नरेन्द्र रेग्मी सर, उहाँलाई पनि म यो यहाँसम्म आउनुको लागि उहाँले पनि धेरै प्रयास गरिदिनु भएको थियो, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी रेखा जोशी दिदी, अहिलेको एकदमै लोकप्रिय आवाजकी धनी दिदी, उहाँले नै एकदमै मलाई यहाँसम्म कन्ट्याक्ट गरेर यो ठाउँमा पुर्याउने प्रयास गरिदिनु, उहाँलाई पनि सम्मान दिन चाहन्छु। त्यसै गरी विनोद बाजुराली अङ्कल, उहाँले पनि मलाई यो ठाउँको लागि धेरै गर्नुभएको छ र विशेष गरेर सुदूरपश्चिममा छोडेर अहिले मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ आदरणीय सर नारायण रायमाझी सर। उहाँले मेरो भोइसलाई चेक गरेर भाइ तिमीलाई म एकदम सपोर्ट गर्छु, अहिले उहाँ बाहिर जानुभएको छ, आएपछि कुनै गीत सङ्गीतको क्षेत्रमा म सक्दो सहयोग गर्नेछु भनेर उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँलाई म यहीँदेखि ढोग नमन गर्न चाहन्छु। त्यसै गरी अब मेरो साङ्गीतिक क्षेत्र भनेको मेरो आदरणीय बुवाबाट मैले सिकेर यहाँसम्म आएको, बुवालाई पुनः पनि हार्दिक सम्मान तथा ढोग नमन गर्दै यो सम्पूर्ण इन्द्रेणी परिवार सदैव यसरी नै नयाँ प्रतिभालाई उजागर गर्नेछ र इन्द्रेणी सदैव सदैव रहिरहनेछ र संस्कृतिलाई सदैव अगाडि बढाइरहनेछ भन्ने पूर्ण आशा राखेको छु। मैले जति आफ्नो स्वरकण्ठले भ्याएअनुसारको आफ्नो क्षमता अनुसारको गीत गाएको छु, दर्शक श्रोताहरूले पनि अझै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै दिन चाहन्छु। धन्यवाद।
यसै गरी एकजना बहिनीको भाइ रुखबाट लडेर एक्सिडेन्ट परेर आउनु भएको रहेछ, पूजा मगर साइली।
भाइ हो, लडेर हात भाँचिएको छ अनि प्लास्टर गरेको छ।
भाइको नाम के हो?
बेगबहादुर पुन हो।
घर कहाँ हो?
सल्यान।
आफ्नै भाइ हो कि काका बाबु?
मेरो आफ्नै भाइ हो। धेरै धन्यवाद।
हामीले होइन विभिन्न ठाउँबाट आउने पैसा हुन्छ, जो पीडामा छ त्यसैलाई। तपाईँले त धेरै राम्रो राम्रो गीत गाउनुहुन्छ होइन, कलाकारलाई घरमै परिवारमै पर्दा हामीले सपोर्ट गर्नुपर्छ, मलाई थाहा थिएन। मैले विभिन्न व्यक्तिको नाम धेरै पटक पढिसकेको छु। हर्कबहादुर बानियाको टोली, नरपति वाग्लेको टोली, स्वर्गीय टिकाराम अधिकारी मातादेवी अधिकारीको लागि आएको पैसा, कुशहरी खड्काले पठाएको, घिमिरे ब्रोडी कृष्ण लगायतले पठाएको पैसा, त्यसै गरी स्वर्गीय सावित्री अर्यालको स्मृतिमा जन्मदिनको सम्झनामा को पैसा, गम्भीर सिंह कडरिया, त्यसै गरी बुबा डिल्लीराम सङ्ग्रौला, कलावती आचार्य, त्यसै गरी इन्द्रा मिश्र लगायतले पठाउनु भएको 1,33,117मा यी विभिन्न व्यक्तिहरूलाई दिनुभएको छ। केशरबहादुर श्रेष्ठ दोलखालाई 20,000, गोपीलाल विक्क मकवानपुरलाई 10,000, कमला परियार गोर्खालाई 3,000, चन्द्रवती श्रेष्ठ भक्तपुर झौखेललाई 20,000, आन्ध्रामा समस्या भएका व्यक्ति हुनुहुँदो रहेछ उहाँ, त्यसै गरी कोपिला उप्रेती विराटनगर भक्तपुर उहाँलाई 10,000, मनिष विष्ट चितवन पर्सा हाल दृष्टिविहीन उहाँको लागि 3,000 र अहिले हाम्रो बहिनीको भाइको लागि 15,000। यसरी हामीले अर्का ठाउँबाट आएको पैसा यसै गरी अर्कालाई नै बुझाएर दिने गर्दछौँ। दिने दानी महानुभावलाई धेरै धन्यवाद। जानुहोस् है।
धेरै धन्यवाद। जुनसुकै ठाउँमा रहेर इन्द्रेणीलाई सहयोग छुट्याउनु हुने सहयोगदाताप्रति धेरै धन्यवाद र इन्द्रेणीलाई धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँ इन्द्रेणीमा सुझाव सल्लाह दिनुहुन्छ भने 9841489835मा तपाईँ भक्त देउवा नवरात्रि तिमिल्सिना प्रतिमा कणेल लगायतलाई सुझाव सल्लाह लिन सक्नुहुनेछ। आजको कार्यक्रममा धेरै पत्रकार साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सुनिल नेपालीको कस्तो लाग्यो प्रत्येकले कमेन्ट लेख्नुहोला, उहाँलाई धन्यवाद दिउँ। र अगेन रेस्टुरेन्ट झम्सिखेल ललितपुर र यसमै आबद्ध रहेको लाटो कसेरो, राति राति भोक लागेकालाई जहाँको तहीँ लगेर खाना खुवाउने लाटो कसेरो, यसका सञ्चालकहरूलाई धेरै धन्यवाद दिँदै इन्द्राणी स्विट होटल बानेश्वर, त्यसै गरी बोस्टन लोक सोसियल समूह र सबै तपाईँहरूलाई धन्यवाद। ग्रोथ हार्मोन पीडित आदर्श ढुङ्गानाको लागि आएको पैसा अहिले हामीले हस्तान्तरण गर्दैछौँ। आदर्श बचाउ अभियान 2078 सुरेन्द्र प्रसाद ढुङ्गाना भैरवी 5 दैलेखबाट 11,555, रेशम राणा छेत्री सुर्खेत हाल कालीकोटबाट 10,000, विशाखर जैसी भैरवी 5 दैलेखबाट 6,000, मिनबहादुर मेहता बैतडीबाट 3,000, गगन कुमार थापा दैलेख हाल सुर्खेतबाट 2,000, रमा कुमारी खनाल वीरेन्द्रनगर सुर्खेतबाट 5,005, अमृता कुमारी आचार्य 4,005, उहाँ पनि घर सुर्खेत, लीला रिजाल आचार्य भेरीगङ्गा नगरपालिकाबाट 5,000, मन्जु रिजाल प्युठानबाट 4,000, केशव प्रसाद देवकोटा दुल्लु दैलेखबाट 5,505, विष्णुप्रसाद जैसी सत्यकला जैसी सुर्खेतबाट 6,000, सारस कुमारी शाही सुर्खेतबाट 4,000, शारदा कुमारी शाही सुर्खेतबाट 4,000, टेकराज पुरी भैरवी 3 दैलेखबाट 1,000, जम्मा 67,070 यहाँ छ। अनि यसै गरी आदर्श बचाउ अभियानमा युकेदेखि युके मन्जु शाहीको नेतृत्वमा युकेबाट मन्जु कुमारी शाही 50 पाउन्ड, मधुसूदन थापा 30 पाउन्ड, रोमी चन्द 20 पाउन्ड, रेखी राणा 10 पाउन्ड, कृष्ण थापा 10 पाउन्ड, डिलु खाम्चा 20 पाउन्ड, तुलसी राणा 10 पाउन्ड, लक्ष्मण राणा 20 पाउन्ड, प्रकाश राई 20 पाउन्ड, धन गुरुङ 15 पाउन्ड, विष्णुकुमारी राई 20 पाउन्ड, रेशम पुन 20 पाउन्ड, गणेश गुरुङ 20 पाउन्ड, सनत चन्द 30 पाउन्ड, प्रेम गामगर 20 पाउन्ड, गङ्गा गुरुङ 20 पाउन्ड, ज्योति राई 21 पाउन्ड, बखतजीबाट 20 पाउन्ड, राजकुमार शाही 30 पाउन्ड, मिन गुरुङ 10 पाउन्ड, 416 पाउन्ड। यसै गरी रेशम गुरुङ 20 पाउन्ड, डिल रामन राणा 10 पाउन्ड, टेक शेरचन 15 पाउन्ड, सुक गुरुङ 20 पाउन्ड, जम्मा 77,345। सबै 481 पाउन्डको यति हुँदो रहेछ। जम्मा 1,44,000 छ। उहाँलाई जोरदार ताली। ल
आज इन्द्रेणी कार्यक्रम छ त हामी पनि छौँ। सबैभन्दा पहिला तपाईँले सम्बोधन गर्ने त कुनै ठाउँ छैन। हिजो चैत 14 गते म रुँदै कराउँदै मेरो बच्चाको जीवन रक्षाको लागि आएको थिएँ। हजुरले मुद्दा उठाइदिनु भयो, समग्र टिम इन्द्रेणी टिमले मुद्दा उठाइदिनु भयो र आज एउटा माध्यम बन्यो बाबुलाई उपचार गर्ने होइन। 12 वर्षपछि खोला फर्किन्छ अरे, अब मेरो बाबु पनि 12 वर्ष उपचार गर्ने क्रम भइरहेको छ। बाटो पाएँ मैले सायद। र उहाँहरू जो जति नेपालदेखि र विदेशदेखि जो जतिले बाबुको उपचारको लागि आफूले खाइ नखाइ भए पनि मलाई जो पैसा पठाउनु भएको छ र उहाँहरूको प्रति हार्दिक आभार व्यक्त गर्दै होइन फेरि पनि चाहिँ सहयोगको अपेक्षा गर्छु। र इन्द्रेणी कार्यक्रमलाई जो जहाँबाट हेर्नु भएको छ नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न पनि चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। बाबुको जीवन बचाउन हामी हार्दिक अपिल गर्दछौँ।